यो भिडियो हेरेर तिम्रो दिमाग रिसेट हुनेछ। नेपालमा फोरेक्स ब्यान, क्रिप्टो पनि ब्यान, नेताहरूलाई केही भन्यो भने पनि ब्यान, तर आफू चाहिँ इन्स्टाग्राममा एन्ड्रयू टेटको रिलहरू स्क्रोल गर्दै बसिरहेको छ र साँच्चीकैको त्यसले भने जस्तै कमाउन सकिन्छ भन्ने सोचहरू भइरहेको हुन्छ। सो सेयर मार्केट पछि एकदम चर्चामा आउने कुरा भनेको नै फोरेक्स र क्रिप्टो मार्केटको बारेमा हो। सो म यस्तो भिडियो बनाउन गइरहेको छ कि आज कि 5 वर्षपछि तिमीले आफै आएर मलाई भन्छौ, दाइ त्यो बेलामा त तपाईँको कुरा सुने भए त अहिले चिल हुन्थ्यो। ल सुन, if you do not know about the Binance and P2P transaction, you are already behind guys. र यदि तिमीलाई थाहा नै छैन कि यो क्रिप्टो र फोरेक्स मार्केट भने के कुराहरू हो भनेर, ब्रो घरमा लुडो खेलेर मात्रै बस तिमी। किनकि क्रिप्टो मार्केट अहिले यस्तो ठुलो र इजी ट्रान्जेक्सन भइरहेको छ कि मान्छेहरूलाई 18 वर्ष पनि कट्नु पर्दैन र बाउको र आमाको पर्मिसन पनि चाहिँदैन यो ट्रान्जेक्सन गर्नको लागि। तिमीले घरमा बसी बसी करोडको ट्रान्जेक्सन एउटा देशदेखि अर्को ट्रान्जेक्सन गर्न सक्छौ, त्यो पनि बिना गभर्मेन्ट इन्भल्भ भइकन। But remember one thing, this is not about fucking ludo game. यसमा चाहिँ सिरियसली पैसाको कुरा मात्रै हुनेछ। सो मजाकमा कहिले पनि नलिनु होला, किन भन्दाखेरि आयो भने पनि पैसै आउँछ, गयो भने पनि पैसै जान्छ। र यदि तपाईँलाई बुझ्नु नै भएको छैन कि मैले के बारेमा कुरा गरिरहेको छु भने, मैले बाइनान्स भन्ने अहिलेको नयाँ टेक्नोलोजीको बारेमा कुरा गरेको छु, यानि कि अहिलेको डन अनि क्रिप्टो चाहिँ यसको गडफादर, जहाँ चाहिँ पैसा तिम्रो बाबाको बेल्ट भन्दा पनि छिटो। सो यो भन्दा पनि सकिन्छ कि क्रिप्टो भनेको अहिलेको नयाँ करेन्सीको रूपमा अगाडि बढिरहेको छ र बाइनान्स चाहिँ त्यही क्रिप्टो र फरेक्सहरूलाई चलाउने एउटा नयाँ र रिलायबल साधनको रूपबाट अहिले अगाडि बढिरहेको छ। तर नेपालमा यस्तो कुराहरू सुरु हुने बित्तिकै सरकारले एउटा मात्रै कुरा भन्छ, भाइ गर्दा ब्यान, भ्यालिड छैन, भ्यालिड छैन। ओके, तपाईँलाई अब सिम्पली भाषामा बुझाउनु पर्छ भने चाहिँ बाइनेन्सबाट चाहिँ हामीले कसरी क्रिप्टोहरूको ट्रान्जेक्सनहरू हुन्छ भनेर, यानि कि यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको मेन भनेकै P2P ट्रान्जेक्सनबाट तपाईँले क्रिप्टोहरूदेखि लिएर फोरेक्सहरूको ट्रेड हुन्छ, यानि कि पर्सन टु पर्सन ट्रान्जेक्सन। सजिलो भाषामा बुझाउनु पर्दा तपाईँले यसलाई ई सेवा अथवा खल्ती अथवा आइएमई पेहरू जसरी बुझ्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ पैसा पर्सन टु पर्सन ट्रान्जेक्सन हुन्छ भने सेम यसरी नै यसमा चाहिँ क्रिप्टोहरूको ट्रान्जेक्सन पर्सन टु पर्सन हुन्छ। र त्यो क्रिप्टोलाई किन्नलाई तपाईँले आफ्नो पैसाबाट क्रिप्टो अर्डर गरेर त्यसमा पर्सन टु पर्सन पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। तर फरक चाहिँ के आउँछ भन्दाखेरि जस्तै तपाईँले ई सेवाहरूको ट्रान्जेक्सनहरू गर्दाखेरि अथवा आइएमई पेहरूको ट्रान्जेक्सन गर्दाखेरि चाहिँ हरेक ट्रान्जेक्सनमा गभर्मेन्ट इन्भल्भ भइरहेकै हुन्छ र त्यो सँगसँगै ब्याङ्किङ सेक्टरहरू पनि इन्भल्भ भइरहेकै हुन्छ। र क्रिप्टोले चाहिँ यसलाई नै फरक पार्छ कि तपाईँले घरमा बसी बसी एक क्लिकको आधारमा देश विदेशमा विथआउट गभर्मेन्टलाई अथवा कसैलाई इन्भल्भ नगरिकनै आफ्नो पैसालाई छिटो र सजिलो तरिकाले देश विदेशमा ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। र त्यही भएर नै क्रिप्टोको कारणले अहिले क्रिमिनल एक्टिभिटिज अथवा टेररिस्ट एक्टिभिटिजहरू पनि हुनलाई यसले सहिलो गराएको छ, जसको कारणले सबै देशहरूलाई हानि पनि पुगिरहेको छ। र कतिपय मान्छेहरूलाई चाहिँ नेपालमा चाहिँ क्रिप्टो किन ब्यान छ भनेर पनि कुराहरू खेलिरहेको हुन्छ, तर अरू देशमा चाहिँ किन ब्यान छैन र हाम्रो देशमा चाहिँ किन ब्यान छ भन्ने कुराहरू सधैँ मनमा खेलिरहेकै हुन्छ। र त्यसको मेनली रिजनहरू भनेको यसमा चाहिँ ट्याक्सको बाउ आएर हेर्नुपर्छ र हाम्रो ट्याक्स सेक्सन चाहिँ 90s जमानाको चलिरहेको छ र यसलाई कन्ट्रोल गर्नको लागि पनि हाइटेक मोडर्न टेक्नोलोजीहरू चाहिन्छ, जुन चाहिँ ब्लक चेन टेक्नोलोजी हुन्छ। र क्रिप्टोहरूले त भनिदिन्छ हामीले त रेकर्ड गरिसक्यो, तपाईँहरू आफ्नो हेर्नु, अनि हाम्रो टेक्नोलोजी अनुसार त खै कहाँ रेकर्ड भयो भन्न पनि बेर लाग्दैन होला। र अर्को भनेको रेगुलेसन र त्यसको त्यो सँगसँगै आउने भोल्युमको कारणहरूले पनि हो। किन भन्दाखेरि क्रिप्टो मार्केट यति ठुलो छ कि तपाईँहरूले इमेजिन पनि गर्न सक्नु हुँदैन होला। र हाम्रो नेप्सेमा 6-7 अर्बदेखि 20 अर्बको कारोबार हुँदाखेरि पनि देशै हल्लिन्छ भने क्रिप्टो मार्केटले पुरै दुनियाँ हल्लाउन सक्छ र त्यसलाई रेगुलेट गर्न त्यही अनुसारको क्यापेसिटी र टेक्नोलोजी पनि चाहिन्छ। त्यही कारणले पनि जुन कुरा नेपाल सरकारले रेगुलेटै गर्न सक्दैन त्यो कुरालाई अभियसली ब्यान गर्नै पर्यो। सो यसरी बुझ्न सक्नुहुन्छ कि क्रिप्टो भनेको अहिलेको नयाँ गोल्ड जस्तै हो र त्यो गोल्ड सँगसँगै चोरहरू अथवा ह्याकरहरू पनि सँगसँगै आउँछ र त्यसलाई रेगुलेट गर्न सकेन भने देशको जनताहरू अथवा देशलाई नै धेरै हानि पुग्न सक्ने क्षमता राख्छ यसले। र त्यो चोरबाट जोगाउनलाई नै नेपाल सरकारले यसलाई ब्यान गरेको हो। र त्यो सँगसँगै व्यक्तिगत मान्छेहरूको पनि पैसाहरू त्यसमा फसेर बिना ब्याकअपको इन्भेस्टमेन्ट जस्तै हुन्छ, जसमा चाहिँ तपाईँले झुकेर आफ्नो जिन्दगीभरको कमाइ पनि गुमाउन सक्ने हुनसक्छ। सो त्यही भएर राष्ट्र ब्याङ्कले हरेक मान्छेको लागि $500को एउटा लिमिट राखेको छ, जसलाई चाहिँ हामीले डलर कार्डको रूपबाट खर्च गर्न सक्छौँ। यानि कि तपाईँले वर्षको 500 चाहिँ कुनै कोर्स अथवा केही मेडिकल इमर्जेन्सी अथवा केही चिजको लागि खर्च गर्न सक्नुहुन्छ इन्डिभिजुअल्ली, र त्योभन्दा बढी खर्च गर्नुभयो भने चाहिँ तपाईँलाई कानुनी कारवाहीहरू पनि हुनसक्छ। तर मान्छेहरूलाई कतिपय मिथ हुन्छ कि किन भन्दाखेरि बाइनेन्सबाट मान्छेहरूले आजकल नेपालमै बसेर पनि क्रिप्टोको ट्रान्जेक्सनहरू गरिरहेको हुन्छ। यस, रेगुलेट भइरहेको छ, तर यसको मतलब यो होइन कि तपाईँले इलिगल चिजहरूलाई हात हाल्नुपर्छ भनेर, because illegal things are always illegal. So Nepal सरकारले पनि यदि केही गरी त्यो पैसा हजुरलाई स्क्याम भइहाल्यो भने ब्याकअप हुँदैन भनेको कारणले नै तपाईँलाई त्यसबाट ब्यान राखेको हो। र त्यसलाई ब्यान गर्नुको कारण मेन भनेकै त्यसमा कुनै प्रकारको कन्ट्रोल छैन, किन भन्दाखेरि त्यसलाई रेगुलेट गर्नलाई ब्लक चेन टेक्नोलोजीहरू चाहिन्छ, जुन चाहिँ नेपाल सरकारसँग छैन। किन भन्दाखेरि नेपाल सरकार 90s तरिकाले काम गर्छ र त्यस्तो चिजहरूलाई ट्याक्स कलेक्टहरू गर्न, त्यसलाई रेगुलेट गर्न पनि त्यही अनुसारको नलेजहरू चाहिन्छ, जुन चाहिँ अहिले करेन्टली नेपालमा आइसकेको छैन। सो त्यही भएर नै नेपाल सरकारले चाहिँ क्रिप्टोलाई बाउले ट्याटु हेरेर नै हेर्ने गर्छ। कसैले केही चलाइहाल्यो भने पनि यसले चाहिँ पक्कै नै ट्याप खान थाले भन्ने सोचाइले जसरी नै। र यदि तिमी हस्लर छौ र केही गर्न चाहन्छौ यो फिल्डमा, किन भन्दाखेरि तपाईँलाई प्यासन छ यही बारेमा, ट्रेडिङहरूको बारेमा छ भने तपाईँले डाइरेक्ट इलिगल कामहरूमा लाग्नुभन्दा पनि पहिला आफ्नो स्किलहरूलाई तिखार्नतिर लाग्नु, यानि कि नेप्सेहरूमा जस्तो ठाउँमा ट्रेडिङ गर्न सक्नुहुन्छ र फाइनेन्सियल नलेजहरू पनि आफ्नो अपडेट गर्न सक्नुहुन्छ। नेपाल मात्रै नभएर बाहिरको फाइनेन्सियल नलेजहरू पनि अपडेट गर्न सक्नुहुन्छ बुक्सहरू अथवा कुनै कोर्सहरू लिएर। त्यसपछि तपाईँले त्यति नै ट्रेड गर्न मन छ भने डेमो एकाउन्टबाट पनि ट्रेड गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को आउँछ भनेको यदि तपाईँ राम्रै स्किलफुल ट्रेडर हुनुभएको छ भने चाहिँ तपाईँले फन्डेड एकाउन्टहरूबाट पनि ट्रेड गर्न सक्नुहुन्छ, जुन चाहिँ बाहिरकै कम्पनीहरूले प्रोभाइड गराउँछ। यदि तपाईँ राम्रो ट्रेडर हुनुहुन्छ भने पैसा पनि उहाँकै हुन्छ, आइडी पनि उहाँकै हुन्छ। तपाईँले जस्ट फ्रिल्यान्सिङ जसरी काम गरेर तपाईँले उहाँहरूलाई अर्निङहरू जेनेरेट गरिदिनु भयो भने तपाईँले त्यसबाट कमिसन पाउन सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईँले नेपालमा एउटा वेबाट चाहिँ कमाउन सक्नुहुन्छ यो फिल्डमा चाहिँ। र अर्को तरिका भनेको चाहिँ तपाईँले बाहिरै बसेको कोही साथीहरूलाई एकाउन्ट बनाउन लगाएर त्यसमा पैसा लोड गरेर तपाईँले अनलाइनको थ्रुबाट काम गर्न सक्नुहुन्छ र पैसा पनि उहाँले नै निकाल्नुहुन्छ बाहिरैबाट तपाईँको साथी अथवा रिलेटिभ्सले। र यदि तपाईँले कमाउनु भइहाल्यो भने उहाँलाई नै रेमिटेन्स अथवा ट्याक्सहरू काटेर तपाईँको खातामा पठाउन सकिन्छ। किन भन्दाखेरि नेपालमा पैसा आउन प्रब्लम होइन, यहाँ नेपालबाट जानु चाहिँ प्रब्लम हो। र त्यसको लागि बेसिकली सिम्पल छ। र यदि तपाईँ बाहिर हुनुहुन्छ अथवा तपाईँको रिलेटिभ्स अथवा साथीहरू बाहिर हुनुहुन्छ भने सिम्पली तपाईँले बाइनेन्समा एकाउन्ट बनाएर त्यसबाट तपाईँले आफ्नो इमेल अथवा नम्बरहरू लिङ्क गरेर डाइरेक्टली आफ्नो पैसाबाट P2P transaction गर्न सक्नुहुन्छ। र P2P transaction भनेको चाहिँ पर्सन टु पर्सन ट्रान्जेक्सन हुन्छ। यो सिम्पली इसेवा, खल्ती अथवा आइएमई पे जस्तै हुन्छ। जस्ट फरक यति हो कि तपाईँले क्यास टु क्यास गर्नुहुन्छ भने यसमा चाहिँ बाइनेन्समा चाहिँ क्रिप्टो टु क्रिप्टो ट्रान्जेक्सन हुन्छ। र त्यसको लागि तपाईँले आफ्नो पैसाबाट पहिला सुरुमा USDT किन्न सक्नुहुन्छ, जुन चाहिँ क्रिप्टोको बेस भेरिएन्ट जस्तै हुन्छ। र त्यसबाट चाहिँ तपाईँले अरू क्रिप्टोहरूमा भ्यालु अनुसारको कन्भर्ट गरेर, यानि कि USDT लिनु भएको छ भने USDT बिटकोइनमा कन्भर्ट गर्न सक्नुहुन्छ अथवा इथेरियमहरू जस्तो कोइनहरूमा कन्भर्ट गर्न सक्नुहुन्छ। तर मेन कुरा भनेको चाहिँ KYC verify हो। त्यो चाहिँ जसरी पनि भेरिफाई गरेपछि मात्रै आफ्नो पैसाको कारोबारहरू सुरु गर्नु होला, नत्र भने तपाईँलाई बाइनेन्सले साउथेनी आमा जस्तो ट्रिट गर्नेवाला छ। तपाईँले यदि कमाइहाल्नुभयो भने पनि तपाईँले विथड्र गर्न सक्नु हुँदैन। यदि केही गरी पैसा मात्रै डिपोजिट गर्नुभएको छ भने पनि विथड्र गर्न धेरै गाह्रो हुनेवाला छ। एन्ड त्यसलाई नै तपाईँले यदि डेमो एकाउन्टमा अथवा ट्रेडै गर्न मन छ भने त्यही बाइनेन्सबाट तपाईँले डाइरेक्ट आफ्नो ब्रोकरलाई पैसा क्रिप्टोको थ्रुबाट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। धेरै जस्तो मोस्टली युज हुने ब्रोकर चाहिँ मैले देखेअनुसार चाहिँ अक्टा एफएक्स र एक्सनेक्स हुन्छ। त्यसबाट तपाईँले मेटा ट्रेडरलाई लिङ्क गरेर मेटा ट्रेडरमा ट्रेड गर्ने र त्यसको ब्यालेन्स अटोमेटिकली आफ्नो ब्रोकर अक्टा एफएक्स अथवा एक्सनेसहरूमा तपाईँले ब्यालेन्सहरू देख्न सक्नुहुन्छ, यदि कमाउनु भयो भने पनि, यदि केही गरी ट्रेड लुज गर्नुभयो भने पनि। र त्यहीँबाट तपाईँले विथड्र पनि गर्न सक्नुहुन्छ बाइनेन्समा र बाइनेन्सबाट P2P transaction गरेर बाहिरकै साथीलाई पनि उहाँको खातामा पैसा हाल्न सक्नुहुन्छ। र लास्टमा जाने बेलामा यति मात्रै भन्छु कि crypto is not for everyone। यो यस्तो मान्छेको लागि हो जसले चाहिँ रिस्कलाई आफ्नो दुश्मन होइन, आफ्नो पार्टनर बनाएर सँगै काम गर्नेछ। र यति भन्दा पनि यदि तिमीले क्रिप्टो र फरेक्सको बारेमा केही पनि बुझेको छैन भने जस्ट फेसबुकमा गएर एउटा पोस्ट गर अनि लुडो खेल्दै त्यो कमेन्टको रिप्लाई गर्दै बस अथवा बालेन सरको पोस्ट लाइक गर्दै बस नेपालमा के के काण्ड भइरहेको छ भनेर। र यति भन्दै लाइक, कमेन्ट एन्ड सब्सक्राइब। यो भिडियो कस्तो लागेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। र यदि तपाईँले सब्सक्राइब नगरेकै जान खोज्नु भएको छ भने तपाईँको बाइनेन्सको आइडी चाहिँ मै लिक गरिदिन्छु। Just joking. See you in the next video. Keep investing. Bye bye.
ओए विवेक, यो नेट किन स्लो चलिरहेको हो?